हौवा, नमस्ते everyone, welcome back to my Suimo Rai YouTube channel once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै नै छु साथीहरू। आज साथीहरू मेरो छुट्टीको दिन है, घरमा एकछिन रेस्ट सेस्ट गरेर नुहाइधुवाइ यताउता होइन, अनि सुत्ने यताउता गरेर कपडाहरू धुने गरेर चाहिँ म यसो बाहिर घाम ताप्नु निस्केको साथीहरू। हेर्नुहोस् न फेब्रुअरीको महिना होइन, घाम आँखैमा परेर फेब्रुअरीको महिना, हिउँ पर्ने पुरा महिना होइन कोरियामा। आज बाहिर निस्केको हेर्नुहोस् त, यस्तो मजाले घमाइलो घाम लागेको छ होइन, एकदम ह्याप्पी के, यस्तो रमाइलो फिल भइरहेको छ है। टन्न हिउँ पर्ने मौसम भएको बेलामा यहाँ यतिको घाम लागेको भएर चाहिँ मलाई कति आनन्द फिल भइरहेछ। अनि यसो घाम ताप्नु निस्केको है साथीहरू। ऊ त्यहाँ दुई चार पाइला अगाडि बजार छ है, बजारमा गएर चाहिँ दुध किन्ने गरेको छु साथीहरू होइन। कहिले 2 हप्तामा एउटा, कहिले एक हप्तामा एउटा दुध किनेर चाहिँ दही बनाउँछु। अनि दही खानुपर्छ नि साथीहरू होइन, अब सधैँ दाल खाएर नि भएन, सधैँ मासु खाएर नि भएन होइन, दही खानुपर्छ नि, हेल्थलाई राम्रो होइन, प्रोटिन रिच हुन्छ नि, खानुपर्छ है साथीहरू। दही खायो भने स्ट्रङ हुन्छ, बल आउँछ होइन। बजार जाँदैछु, मैले सनग्लास पनि लगाएको छैन नि त, अब मजाले घामको आनन्द लिँदै हिँड्ने भनेको। अब यता फर्क्यो भने कालो देखिन्छ है, यता फर्क्यो भने घामले पुरा खाएर के आँखा चिम्रो भयो मेरो। पुलमा आइपुगेँ। यहाँ पुरा जाडो हुनुपर्ने, जाडो छैन त के हो, जाडो गइसक्यो कि के हो साथीहरू? मेरो एरियामा चाहिँ अलिकति ठिकठिकै, फेरि त्यस्तो धेरै वाइल्ड जाडो हुने, पुरा हिउँले पुर्ने त्यस्तो खालको हुँदैन साथीहरू। हिउँ पनि रेयरली पर्दो रहेछ यहाँ, पर्न त पर्छ हिउँ, तर पर्दैन त्यो उता खेङ्गिदोतिर, उता छल्लानाम्दोतिर जस्तो होइन, उता के भन्छ छल्लाबुक्तोतिर जस्तो नपर्दो रहेछ। त्यहाँ त कत्रो गाडीहरू नै पुरिन्थ्यो क्या, हामी बिहान उठ्दा त्यस्तो हुन्थ्यो। यहाँ चाहिँ त्यस्तो वाइल्ड चाहिँ पर्दैन रहेछ, तर हिउँ चाहिँ पर्न चाहिँ पर्ने। अनि त्यही भएर होला यहाँ अलिकति यस्तो मजाले घाम लागेर अलिकति गर्मीलाई welcome गर्दै गरे जस्तो छ साथीहरू मौसमले। यो पुलमा आउँछु म, यो पुलमा आयो भने आधा हुन्छ मेरो कम्पनीबाट होइन, अनि यता गयो भने आधा हुन्छ बजार जानको लागि। पुल कटेपछि त्यही हो बजार भने जस्तो हुन्छ। अनि यहाँ पुल यता बजारबाट फर्किँदा पुल कट्यो भने त्यही हो मेरो घर जस्तो हुन्छ। अनि हेर्नुहोस् न साथीहरू, यता खोला भयो कि यो कति हरियो घाँस हुन्छ नि त, भोलि पर्सि हरियो कति राम्रो हुन्छ। अनि यो करिडोर पनि हरियो हुन्छ। यहाँ रुखहरू हेर्नु त, पुरै यो सुकेर सुके नाश भइसकेको छ है। भोलि पर्सि झ्याम्म हुन्छ, त्यतिखेर पनि म भिडियो खिचेर देखाउँछु हजुरहरूलाई। यो घाँस हेर्नुहोस् त, हाम्रोतिर हो भने वस्तु बाख्राले कति खान्थ्यो होला होइन। बजार आइपुगेँ साथीहरू, म त्यहीँबाट बजार जाँदैछु। अब त्यही एउटा मिल्क किनेर चाहिँ अनि फर्किने हो। पैसो छैन साथीहरू, पैसो जम्मा कति छ भन्दा यहाँ त्यही दुध आउने पैसो बोकेको छु साथीहरू। अनि पैसो त अर्को पनि छ कि।
어서 오십시오. 원하시는
15,000원. 좋네요.
15,000.
그런데 비싸네요.
비싼 게 아니고 가게 가면 2만 원 줬다면서 2만 원. 요거는 코끼리.
साथीहरू मलाई घरमा घन्टी चाहिरहेको थियो, लिएर जानुपर्छ कि क्या हो। ए, घन्टी रहेछ कि साथीहरू। यिनीहरू पनि आफ्नो धर्मको आस्था हुन्छ नि यिनीहरूको। हेर्नु यो माछा भयो फिस है, यो तलमुनिको यो चाहिँ। ए 아저씨, 한국인들은 이거 어떨 때 해요?
이걸 그냥 막 집에 달아놓으면 소리가 좋기 때문에 달면 좋은 점이 뭐냐 하면은 집안에 벌레가 안 생기고, 그리고 이런데 야생동물이 많은 동네 사는 분들은 이걸 달아놓으면 돼지라든가 새가 안 와요.
아, 그래요?
야생동물이야.
아, 이거는 그 기도할 때도 해요?
네?
기도할 때도 해요?
기도.
안 해요?
예?
기도고 하나님 기도를 할 때 안 해요?
거기에 쓰는 거 아니에요?
아, 우리나라에서는 외국 사람이니까 우리나라에서는 이거는 대부분 특별히 기도할 때 우리 해요.
예. 예. 아, 요거.
이거 뭐예요?
이 요강이라, 요강. 오줌 누는 거 옛날에.
아,
지금은 돈 담는 거예요, 돈 담아. 돈을 담으면 돈 9만 원, 9만 원.
이거 얼마예요? 오, 비싸네. 이거 예쁜 거예요.
비싼 게 아니고 거기 한 300년 된 거예요, 이거. 아주 오래된 건데.
यो चाहिँ कस्तो मन परेर यो लानु पर्यो भनेको त 9만 원 भनेको साथीहरू नेपालको 9000।
9만 원, 9만 원.
ओ my God, कहाँ म त्यति काबिल छु र।
이 돈을 여다가 담아, 돈을. 그럼 돈이 자꾸 생기는 거예요.
비싸네요. 아니면 제가 저거
에이, 참, 비싸기는 왜 300년 된 물건인데.
이거는 뭐예요, 사장님? 이거 아저씨? 이거 아저씨? 이거?
까딱까딱하게 닦는 거.
이거 닦는 거. 아, 이거. म घन्टी चाहिँ लैजाऊँ जस्तो लाग्यो साथीहरू है। पैसा सकिन्छ, के गर्नु होला। 어떤 거 साउन्ड के एकदम के भन्छ मेडिटेसनको लागि होला नि। 아저씨 이거 10,000원 주면 안 돼요?
안 돼. 아유, 뭐, 내 2,000원 빼줄게, 2,000원.
비싸네.
13,000원에 갖고 와요,
돈 없어요.
10,000원에는 못 팔아요. 외국에서 오셨다 끼네 특별히 내 깎아주는 거.
नेपालको यो अहिले नेपालको 1500 अरे है, 1000मा नदिने भनेपछि त बुढोले अब खै लैजाऊँ र।
외국에서 오셨다 끼네 내가 2,000원 빼주는 거예요.
यो चाहिँ मन चाहिँ परेको थियो, घन्टी पनि छैन मेरो है। खासमा म पूजा चाहिँ एभ्री डे गर्छु है, एभ्री डे मर्निङ एन्ड इभमा गर्छु होइन। बिहान उठ्ने अनि टक्क नुहाइधुवाइ गरेर पूजा गर्ने, अनि एकछिन एक्सर्साइज गर्ने, अनि कम्पनी जाने हो। अनि बेलुका पनि आएर नुहाइधुवाइ गरेर पूजा गर्ने हो साथीहरू मेरो चाहिँ। अनि मलाई घन्टी चाहिँ मिस भइरहेको थियो, अनि घन्टी चाहिँ किन्नु पर्ने थियो। कति महँगो हो यो घन्टी। यो अब सजाउने जस्तो चाहिँ यो छ है, घरतिर झुन्डाउने जस्तो चाहिँ, तर अलिकति यो चाहिँ क्वालिटीको छ नि त, कति वेट पनि रहेछ। के गर्ने, लाने कि नलाने साथीहरू? अहिले पैसा राखेको अहिले झिक्नुपर्ने भनेपछि यो लक्षण हो त? होइन नि, यो लक्षण होइन कि यो कुलक्षण हो, कुलक्षण। तर मैले घन्टी भगवान्कै लागि किन्न लागेको भएर ओके। ए मार्छ होला भरे। साथीहरू आज म त बल्ल थाहा भयो कि मलाई कार्डबाट पैसा झिक्दा मिनिमम कति थोरैमा कति निकाल्ने भन्दाखेरि चाहिँ 30,000 रहेछ कि साथीहरू। नेपालमा त है जति 500 भन्दा माथि निकाल्नु मिल्छ होइन ऊ एटिएमबाट। यहाँ चाहिँ 30,000 रहेछ कि। 30,000 भनेको 3,000, नेपालको नर्मली 3,000 भनौँ न। म त 1,500 निकालौँ भनेको त नमिल्ने रहेछ भाइ। अब घाटा घाटो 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 भयो। अब मैले 20,000 दिएँ अनि दिन्छ मलाई 8,000। 오늘 시장 아니에요.
아니,
예, 감사합니다.
네, 하나 갖고 가세요.
ए कुन लाने त मैले? यही लानु पर्ला जस्तो छ। ए घन्टी किन्यो। अब लक्ष्मी त गयो घन्टी किन्दा होइन साथीहरू, तर घन्टी किन्दा लक्ष्मीलाई पुज्नुकै लागि घन्टी किनेको, त्यही भएर it's okay. हेरेर साथ देऊ है मलाई घन्टी। अहिले परतिर गएर ब्यागमा हाल्छु। हाम्रो चाहिँ के साथीहरू यहाँ अब मार्ट यतापट्टि भयो है मार्ट, अनि यो चाहिँ ब्याङ्क भयो, यो ब्याङ्क होइन। अनि यो पनि के अरे यो ब्याङ्क भयो। अनि ब्याङ्कदेखि यता सुलभ मार्केट, के सस्तो मार्केट, सुलभ मार्केट भन्छ नि हाम्रो, के भन्छ हौ नेपालतिर हुन्छ नि अलिकति संस्थाहरूले खोलेको अलिकति सस्तो बजार भन्ने हुन्छ नि, दसैँ तिहारतिर अलिकति 2 रुपियाँ भए पनि सस्तो अरू ठाउँभन्दा भनेर खुलेको हुन्छ नि, हो त्यस्तै हो, त्यस्तै हो कि त्यो यो ब्याङ्कदेखि यतापट्टिको चाहिँ। अनि यहाँ चाहिँ पछि पनि सामानहरू छ, फेकुवाजम, यो फेकुवाजम भयो होइन। अनि यतापट्टि मार्ट भयो, यो मार्ट भयो, अनि यो पनि मार्टै हो क्या। अनि यहाँ हाट लाग्छ 5, 15, 5, 10, 15, 20, 25, 30, प्रत्येक 5-5 दिनको डिफ्रेन्टमा चाहिँ यहाँ हाट लाग्छ। अनि आज चाहिँ हाट होइन रहेछ। हाट हुँदा चाहिँ यो भुइँ हुँदै यसरी भुइँभरि यहाँदेखि ऊ परसम्म भुइँभरि बजार फिजाएको हुन्छ। आज चाहिँ हाट चाहिँ होइन, तर त्यो बुढाले त्यत्तिकै बाहिर सामान राखेर बसेको रहेछ। 15,000 12,000 पैसा गयो साथीहरू होइन। अब जानुपर्छ, अब घर जाँदैछु म। यही हो एउटा मार्ट चाहिँ होइन, एउटा मार्ट चाहिँ त्यो माथिको एउटा मार्ट चाहिँ उता छ। अब जाँदैछु म। ब्युटी पार्लर पनि त्यता रहेछ। अब चाहिँ म घर फर्केको भने पनि हुन्छ। 안녕하세요। के साह्रो मेरो घाँटी मात्रै दुख्यो साथीहरू। कोरियनहरूले त इन्सा गर्दा त जसले जस्तो अवस्थामा पनि थाप्छ त हौ। झन् बुढा मान्छे हजुरबा जस्तो बाजे जस्तो भनेर 안녕하세요 भनेको गर्दै हिँड्यो त बा त। यहाँ चाहिँ स्कुल रहेछ साथीहरू यो चाहिँ। अनि स्कुलको प्लेग्राउन्ड है, स्कुलको प्लेग्राउन्ड भयो। अनि यो स्कुल भयो है, बच्चाहरूको, सानो बच्चाहरूको रहेछ स्कुल। अनि बजार चाहिँ नजिक छ कि साथीहरू। अब एकदमै लोकल बजार भनेको चाहिँ अलिकति टाढा भन्दा होइन, अलिकति ठुलो बजार सिटीको बजार भन्दा अलिकति महँगो चाहिँ हुन्छ केही सामानहरू होइन। तर एकदमै इमर्जेन्सीमा कुदेर जानु पर्यो भने होइन, दौडेर जानु पर्यो भने बजार चाहिँ नजिकै साथीहरू। यहाँ फुल पनि मलाई हेर्नु मन लागेको थियो या। यहाँ चाहिँ फुल बेच्ने ठाउँ रहेछ कि साथीहरू। म कहिले भित्र पसेको छुइनँ, देख्नु चाहिँ यस्तै पहिलादेखि देखेको।
아, 예.
조금 다른 거고,
일반 꽃은 다 이제 겨울이라서 다 죽었어. 없어요.
아, 그러네.
응? 이게 야,
언제부터 살 수 있나요?
이거 사신다고? 이거 아니잖아.
그, 여름 때, 또 집 안에, 방 안에?
아니, 방 안에, 이거는 방 안에 그냥 둬도 되는 기고.
방 안에 그 심는 거고, 아저씨 그 초록색이 이런 거 잎 같은 거, 그런 거 제가 좋아해요.
아, 그런 건 없는데, 우리 집에는.
여기는 절대 없어요.
예.
아, 그래.
그거는 이제 시내 나가야지, 시내.
아,
꽃집에, 화원에 꽃집에 가야 돼, 꽃집에.
아, 이것도 좋은데.
예. 예, 이거는 다육식물 하는 게고,
यस्तो खालको रहेछ। मलाई चाहिँ अलिकति भित्र राख्यो भने अक्सिजन दिने खालको चाहिएको।
새로 사가지고 가면 요거 꽃만 사가지고 오면 가격이 더 헐고, 화분 새로 사가지고 가면 가격이 더 비싸고, 요걸 나중에 이제 분갈이는 요 화분에다가 이 안에 있는 흙만 바꿔주면 되지.
그러면 그, 또, 이대로 놔야 되고.
예.
कुन लैजाउँ कि क्या हो एउटा? मलाई चाहिँ हरियो मनपर्ने।
어느 동네 살아요? 산내면에 살아요?
예.
예.
안녕히 계세요.
예.
यहाँ त नपाउने रहेछ, मैले कहिले देखेँ है। यहाँनिर फुल किन्नु खोजेको। के अरे फुल भन्नाले ऊ के त्यो हुन्छ नि इन्डोर प्लान्ट एकदम ग्रिनेरी हुने टाइपको पातहरू भएको के, त्यो नफुल्ने हुन्छ नि ठ्याक्कै इन्डोर प्लान्ट टाइपको हरियो हुने ग्रिन हुने होइन, लामो समयसम्म त्यो भित्र सजाउने पनि हुने अनि आफूलाई के अरे ऊ अक्सिजन पनि हुन्छ नि साथीहरू होइन। त्यस्तो खालको राख्नु मन छ मलाई भित्र। एउटा त छ है, मेरो भाइले दुईवटा ल्याइदिएको थियो, एउटा त मैले खै केयर गर्नु जान्ने कि के हो मऱ्यो। अनि होइन बाठी भएँ क्या साथीहरू, भित्र इन्डोर प्लान्टलाई अनि बाहिर राख्ने हो त। अनि इन्डोर प्लान्टलाई अनि बाहिर एकदम पोहोरको जाडोमा चाहिँ भाइले भाइटिकामा आउँदा ल्याइदिएको थियो, अनि एकदम जाडो भयो भन्दा यसलाई बा घाम पो चाहिन्छ कि भनेर घाममा एकैछिन देखाएको थिएँ के को, अनि बिर्सेर अनि भरे साँझमा ल्याएको है, फ्ल्याटफ्लुट भित्र ल्याउँदा त। अनि अर्को चाहिँ छ हो त्यस्तै, मलाई चाहिँ एकदम ग्रिन भएको होइन, हरियो पात लह लहवाला होइन, एउटा हुन्छ नि मनी प्लान्ट जस्तो टाइपको होइन, त्यस्तो त्यस्तो हरियो होइन, ग्रिन कसलाई मन पर्दैन साथीहरू, मलाई ग्रिन मनपर्छ। अनि त्यो भएर त्यस्तो राख्नु पऱ्यो इन्डोरमा। इन्डोर प्लान्ट भनेको मैले यहाँ देखेको कि जहिले पहिल्यैदेखि नै फुल बेच्ने ठाउँ हो भनेर, तर म भित्र पसेको थिइनँ। अनि आज चाहिँ भयो भने लानु पऱ्यो एउटा भनेको त त्यस्तो खालको त नबेच्दो रहेछ, तल बजार जानुपर्छ, ठुलो बजार भनौँ। ठिकै छ नि त भनेर पैसै बच्यो भने ल चलेङ्गे साथीहरू। अब त घर म गएँ ऊ त्यहाँ पुलमा गएर बस्छु, अनि मेरो पैसा पट्याएर राख्छु, पैसा पट्याएर राख्छु, बिलहरू मिलाउँछु, अनि त्यहाँदेखि घर जान्छु। यस्तो जाडोमा पनि त्यहाँ के छ हौ, एकचोटि हेरौँ है साथीहरू। त्यहाँनिर के यहाँनिर यो चाहिँ साथीहरू यो ऊ है, के अरे एप्पलको रुख यस्तो के अब पुरै फल सकिएर होइन, भोलि पर्सि लट्ट हरम्मै फल्छ है। एप्पल घारी यस्तो छ अहिले जाडो महिना भएर। अनि यहाँनिर के यो चाहिँ रम्बा कि जिम्बु भन्छ साथीहरू है। यो चाहिँ अहिले यस्तो जाडोमा पनि हुँदो रहेछ, हेर्नुहोस् त, यस्तो जाडोमा पनि हुँदो रहेछ। यहाँ चाहिँ अब यो फेरि घुम्ने राखेको रहेछ, यो के हो पनि है। यो रम्बा कि जिम्बु भन्छ नि साथीहरू, त्यो झानेर नि खान्छ क्यारे यसलाई है। भुटुनमा चाहिँ यहाँभित्र पनि स्कुल रहेछ क्यारे है। अनि विद्यार्थीहरू यता गइराखेको देख्छु यतापट्टि। मैले क्या साथीहरू यो हाम्रो रिसेन्टली हाम्रो युट्युबर सूनिता राई श्रेष्ठ बहिनी र बेबो बहिनी को बिचको एउटा सानो मिसकम्युनिकेट भएको अथवा अलिकति थोरै मिसलिडिङ भयो कि भन्ने जस्तो लागेर एउटा कुरा भिडियो बनाएर टिकटकमा हालेको थिएँ होइन साथीहरू। अनि धेरै साथीहरूले मलाई गाली पनि गर्नुभएको छ, धेरै साथीहरूले ताली गर्नुभएको छ। त्यही त हो होइन, अब सूनिता मन पराउनेले सुनिताको पक्षमा ताली बजाउनुहुन्छ, बेबो मन पराउनेले बेबोको पक्षमा ताली बजाउनुहुन्छ होइन। तर मेरो अर्थ त त्यो होइन, कसैलाई हेट गर्नु, कसैलाई गाली गर्नु, कसैलाई राम्रो उच्च निचो देखाउनु त होइन। बट then थोरै आफूलाई लागेको त्यहाँ कतै मिसलिडिङ त भएको छैन भनेर चाहिँ, किनभने उनीहरू बिचमा अब माफ माग्नेले मागिसक्यो, स्ट्राइक हटाउनु पर्ने हटाइसक्यो होइन। अब को कुन ठाउँमा कति पर्सेन्ट गलत छ, रङ छ होइन, के कारणले भन्ने कुराहरू त अब त्यो बिस्तारै लेखाजोखा भइहाल्ला, कतिपय देखिसकिएको पनि छ, कतिपय अझै बिस्तारै लेखाजोखा भइहाल्ला होइन। तर अब जे हुने उनीहरूकोमा भइसक्यो, अब सर्ट आउट पनि प्रायः भइसक्यो होइन। स्टिल क्या, अब स्टिल किन त्यो सूनिता बहिनीलाई यति धेरै हेट क्या होइन। म चाहिँ फेरि बेबोको पनि फ्यान, सूनिता बहिनीको फ्यान होइन। ऊ बेलादेखि उनीहरूको एकदम इनिसियल फेजदेखि होइन मैले सुनिताको पनि भ्लग हेरेर आएको, बेबोको पनि भ्लग हेरेर आएको, बेबो बहिनी र सूनिता बहिनी दुइटैको भ्लग हेरेर आएको। स्टिल हेर्छु, भविष्यमा पनि हेर्छु होइन, जहाँसम्म लाग्छ होइन। उनीहरूबाट धेरै कुराहरू पनि सिक्छु मैले, म पनि सानो युट्युबर हो होइन। आफूले आइडल मानेको मान्छेले चाहिँ गल्ती नै गर्दैन भन्ने हुँदैन नि होइन। गल्ती गर्छ मान्छेले, जानेर गरेको गल्ती र नजानेर गरेको गल्ती भनेको डिफ्रेन्ट हुन्छ नि। अनि अलिकति बेबो बहिनीको तर्फबाट भनिएको कुराहरूमा होइन केही कहीँ कतै होइन समहाउ थोरै भए पनि मिसलिडिङ भयो कि भनेर मलाई लागेको कुरा चाहिँ थोरै मैले टिकटकमा अब कति नै हुन्छ र साथीहरू होइन, त्यही 2 मिनट होइन 2 मिनट जतिको भिडियो बनाएको थिएँ। मलाई त गाली पनि ओहिरो गर्नुभएको छ होइन, उस्तै उस्तै छ, गाली पनि छ ताली पनि छ होइन। अहिले चाहिँ फेरि ताली बजाउनेहरू धेरै आउनुभएको छ। मलाई ताली पनि चाहिएको छैन, गाली पनि चाहिएको छैन साथीहरू होइन। गाली गर्नुहुन्छ ठिक छ, आफ्नो ओपिनियन राख्न पाइन्छ होइन। सामाजिक सञ्जाल भनेको मेरो मात्रै पेवा होइन होइन, सबैको विचार राख्ने ठाउँ हो होइन, सबैले युज गर्न पाउने सबैको लागि साझा प्लेटफर्म हो होइन, जसलाई जे लाग्छ भन्न पाइन्छ। त्यही हो, मान्छेको पर्सनालिटीमा आँच आउने गरी केही कुरा भन्न बोल्न र गर्न हुँदैन होइन। अब कतिपयले भन्नुभएको छ ए तैँले भ्युजको लागि यो गरिस् त्यो गरिस् भन्नुहुन्छ होइन। ए बाबा, भ्युजको लागि मैले सुनिताको बारेमा भिडियो बनाउने अनि बेबोको बारेमा नाम लिएर भिडियो बनाउने हो भने त ऊ बेलै बनाइहाल्थेँ नि साथीहरू। मलाई बोल्न त डरै लाग्दैन, लाजै लाग्दैन है। म यो बोल्ने फिल्डबाटै आएको मान्छे हो, मेरो पढाइ पनि त्यही बोल्ने नै फिल्डको हो है होइन। त्यो भएको हुनाले मलाई बोल्न त गाह्रो अप्ठ्यारो केही छैन, त्यही पनि आफ्नै टिकटक, आफ्नै मोबाइल, आफ्नै युट्युब होइन, बोल्नलाई कसले किन रोक्छ र होइन। एउटा बाउन्ड्री चाहिँ क्रस गर्नु हुँदैन, एउटा लिमिटेसन क्रस गर्नु हुँदैन। अनि स्वतन्त्रता छ, वाक स्वतन्त्रता सबैलाई छ है, बोल्न पाउने होइन, जसलाई मनमा लागेको कुरा भन्न पाउने, स्पिक आउट हुन पाउने जसको पनि राइट छ। बोल्थेँ होला मैले, तर मलाई किन उनीहरूकोमा म्याटर होइन, मैले बोलेर के म्याटर गर्छ होइन।
मलाई किन त्यसरी भ्युज बटुल्नु थियो र भनेर मैले चुपचाप बसेको। बुलिङ, स्टिल बुलिङ क्या, अब त्यति धेरै बुलिङ छ क्या अझै पनि सुनिता बहिनीलाई। अनि किन क्या, किन अघि बोल्दै थिएँ क्या साथीहरू म ऊ सुनिता राउको बारेमा होइन, मैले युट्युबमा चाहिँ नबोल्नु पर्यो भन्दै थिएँ, टिकटकमा पनि बोल्या होइन यार, नत्र त म त्यो कन्ट्रोभर्सी हुँदा हुँदै बोल्थेँ होला है। बोल्नको लागि त बोल्नलाई शब्द खाँचो छैन होइन, तर यो सबै कन्ट्रोभर्सी सल्भ भइसकेर पनि सुनिताले एकदमै धेरै चाहिँ हेट कमेन्ट चाहिँ स्टिल पाइरहेको भएर चाहिँ मलाई अलिक नराम्रो चाहिँ लागेको क्या अब होइन। बेबो बहिनी पनि पीडित थियो, तर अब त उसको त सबै सल्भ भयो नि त होइन। मैले बेबो गलत, सुनिता राम्रो, सुनिता गलत, बेबो राम्रो, को भन्दा को बेटर भन्न खोज्या होइन क्या। तर जब मैले भिडियो राखेँ नि, भिडियो हालेँ नि टिकटकमा, त्यसपछि चाहिँ है कसैले के भन्नुभएको छ, कसैले के भन्नुभएको छ है, कसैले बेबो गलत भन्नुभएको छ, कसैले सुनिता गलत भन्नुभएको छ। त्यति मात्रै नभएर मलाई एकदम पर्सनल रूपले पनि के के गाली गर्नुभएको छ। ठिक छ, मलाई त गाली गर्न त केही फरक परेन, चित्त नबुझेको कुरा भन्नु पाइयो उहाँहरूले पनि होइन। अब म गाली आउँछ भनेर डराउने होइन, गाली आउँछ भनेर डराउने, आफू त्यस्तो ऊ अप्ठ्यारो मान्ने भए त मैले भिडियो नै हाल्नु पर्थ्यो नि त होइन। म टिकटकमै नआउनु पर्थ्यो, युट्युबमै नआउनु पर्थ्यो होइन। आफू सामाजिक सञ्जालबाट भाग्ने हो नि त डराउने हो भने त होइन, डराएको होइन। बट then के भन्दाखेरि यो सुनिता बहिनी र बेबो बहिनीको यो कन्ट्रोभर्सीमा नि कति मान्छेले कुरै नबुझी गाली गर्नुभएको छ क्या। अब अझै पनि यो भिडियो मलाई हेर्नुभयो भने कति नै जनाले हेर्नु होला र होइन, मेरो भिडियोमा भ्युजै हुन्न, एक दुईजनाले हेर्नु होला, एक दुईजनाले हेर्दाखेरि चित्त नबुझ्यो भने पनि भन्नुहुन्छ होला, भन्नुहोस्, केही फरक पर्दैन, आफ्नो विचार राख्न पाइन्छ। म भनिसकेँ नि, यो प्लेटफर्म सबैको लागि हो, YouTube, Insta, Facebook, TikTok, WhatsApp, everything सबैको लागि हो, मेरो लागि मात्रै होइन होइन, भन्न पाइन्छ, केही छैन। अनि के साथीहरू, सुनिता बहिनीलाई के धेरै मान्छेहरूले ऊ त लाउरेकी बुहारी हो नि त, लाउरेको बुहारी हो, अनि बेबो त गरिब हो, त्यही भनेर हेपेकी होइन, सम्पत्तिले मात्तेकी लाउरेको बुहारी भन्नुभएको छ कि। सुनिताको ससुरालाई किन मुछ्ने क्या त्यहाँ, लाउरे हुनु अनि उसको गल्ती हो र भने। ए लाउरेको बुहारी, अरे उता लाउरेकी बुहारी भयो कि धनी भयो कि अनि गरिबलाई हेप्ने भन्नुभएको छ कि। अब कस्तो अचम्म लाग्छ क्या होइन। सुनिता बहिनीलाई किन यति धेरै हेट भन्ने यो प्रसङ्गमा मैले यो जोड्दैछु। बहिनीले चाहिँ अब सासू ससुरा भएको घर होइन, एउटा बुहारी भइसकेको मान्छे, परिवारमा फेरि अरू कोही पनि छैन, अरू बुहारी जेठान देउरानी, अनि सबै कुराहरू सासू ससुराको अन्डरमा रहेर गर्नुपर्छ। अब कतिपयले भन्नुहुन्छ के को सासू ससुराको अन्डरमा, ऊ आफै हेलेले फेलेले भएर कुद्ने हो भनेर भनिराख्नु भएको छ कि। सुनिताको सासू ससुराले नै मेरो भ्लग, मेरो यो अहिले मैले बोलेको भिडियो हेर्नुभयो भने पनि मलाई त डर छैन। मलाई लाग्छ सुनिता बहिनी खुलेर सासू ससुराको अगाडि बोल्ने हिँड्ने गर्नुभएको र सासू ससुराले पनि सुनितालाई त्यसरी फ्रिली एक्सेप्ट गर्नुभएको त्यति धेरै भएको छ जस्तो लाग्दैन है। अब अलि फेमसै भएपछि अब चाहिँ होइन सी can do टाइपले चाहिँ उहाँहरूले छोडिदिनु भएको जस्तो लाग्छ। अब चाहिँ इन्डिपेन्डेन्ट भयो, अब त उसको हिसाबले चल्नु सक्छ भन्ने हिसाबले चाहिँ अलिकति त्यो इन्भाइरोमेन्ट क्रिएट हुँदैछ भयो जस्तो लाग्छ है। अनि सुनिता बहिनीले चाहिँ त्यही क्या, अब सासु ससुरा भएको घर होइन, सासूको ससुराको संस्कारमा नि बस्नुपर्छ, उनीहरूले सिकाउनु भएको, उहाँहरूले सिकाउनु भएको संस्कार पनि मैले टेर्नुपर्छ, मान्नुपर्छ। अनि ससुरा चाहिँ अब लाउरे हुनुहुन्छ इन्डियाको, भनाइको मतलब म लाउरेको बुहारी क्रिएट गर्न खोज्नु भएको होइन क्या। मैले मेरो बुझाइमा चाहिँ साथीहरू, मेरो बुझाइमा चाहिँ के हो भने संस्कार सासू ससुराको संस्कारमा बस्नुपर्छ, उहाँहरूले सिकाउनु भएको संस्कार पनि मैले टेर्नुपर्छ। जताततै म डुल्नु आफ्नो मर्जीले पाउँदिनँ, आफू पनि एउटा डिसिप्लिनमा बस्नुपर्छ। अनि ससुरा पनि इन्डियाको लाउरे आर्मी हो भन्नु खोज्नुको मतलब चाहिँ अब ससुरा आर्मी भनेपछि कस्तो हुन्छ डिसिप्लिन होइन साथीहरू, कति स्ट्रिक्ट हुन्छ आर्मीहरू क्या, आर्मीहरूलाई कति स्ट्रिक्ट सिकाइएको हुन्छ होइन।
हो, यही कुरा सुनिता बहिनीले चाहिँ प्रस्ट्याउन खोज्नु भएको जस्तो लाग्छ। हामीले अलिकति गलत पो बुझ्यौँ कि साथीहरू है। साथीहरू, आज चाहिँ मैले कम्पनीबाट बजार र बजारबाट कम्पनीसम्म जाँदाको त्यो जर्नीभरि चाहिँ के के गरेँ भन्ने कुराहरू देखाएको छु। प्लस अलिअलि गन्थन मन्थन पनि गरेको छु साथीहरू। तपाईँलाई हेर्नको लागि झ्याउ हुन्छ होला, बोरिङ नमानिकन हेरिदिनु होला, अलि छिटो छिटो भ्लग ल्याउने शुभकामना दिनु होला। आजभोलि चाहिँ साथीहरू म टिकटकमा पनि छु। टिकटकमा मेरो सुइमो चामलिङ सर्च गर्न सक्नुहुनेछ है। टिकटकमा पो लाइभ बस्नु कि युट्युबमा पो बस्नु कि भइरहेको छु साथीहरू है। आफ्नो जब पनि गर्नै पर्यो। अबदेखि अलिक छिट्टै भ्लग ल्याउँछु भन्छु साथीहरू है। कामको व्यस्तता यस्तै यस्तै भइरहेको छ अनि जाडो।
गर्दा बाहिर डुल्न पनि जान पाएको छैन। र साथीहरू, आजको भ्लग यहीँ एन्ड गर्छु। सबैजनालाई thank you so much हेरिदिनु भएकोमा। ओहो साथीहरू, एट लास्ट मैले एउटा कुरा चाहिँ झन्डै भन्नै छुटाएछु है। मैले चाहिँ मेरो सब्सक्राइबरहरूलाई 1 लाख 1 क्यास प्राइज गिभअवे गर्छु भनेर भनेको थिएँ है। अब छिट्टै छिट्टै नै मैले केही दिनभित्रै गर्नेछु। तपाईँहरूलाई मैले अगाडि नै नोटिस दिने नै छु साथीहरू। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। सबैजना thank you so much फेरि पनि हेरिदिनु भएकोमा। आजको लागि यतिमै बिदा माग्दै सबैजनालाई have a good time, bye bye.